हामी सामान्यतया सिंहदरबार भन्ना साथ के सम्झन्छौँ? काठमाडौँको मुटुमा रहेको एउटा विशाल अनि अभेद्य किल्ला जस्तो नि।
हो नि, चारैतिर अग्ला र बलिया पर्खालहरू अनि गेटमा 24 घण्टा तैनात हतियारबन्द सुरक्षाकर्मीहरू।
एकदमै। भित्र प्रवेश गर्नका लागि पार गर्नुपर्ने अनेकौं जाँचपासहरू हुन्छन्। बाहिरबाट हेर्दा त लाग्छ नेपालमा योभन्दा सुरक्षित ठाउँ अर्को कुनै छँदै छैन।
पक्कै पनि देशको सम्पूर्ण प्रशासन चलाउने केन्द्र नै त्यही हो नि त।
तर आजको यो गहिरो अध्ययनमा हामी एउटा यस्तो तथ्य खोतल्न गइरहेका छौँ जुन सुन्दा जो कोहीलाई पनि पत्याउन निकै गाह्रो पर्नेछ।
हजुर, यो साँच्ची नै अनौठो विषय छ।
कल्पना गर्नुहोस् त, त्यही सबैभन्दा सुरक्षित मानिने सिंहदरबारकै पर्खालभित्रको जग्गा रातारात गायब भयो भन्दा कसले पत्याउला?
सुन्दा त खै यो कुनै जासुसी उपन्यास वा चलचित्रको कथा जस्तो पो सुनिन्छ त। जहाँबाट सिङ्गो देशको सुरक्षा नियन्त्रण हुन्छ, त्यहीँको जमिन सुरक्षित छैन भन्नु आफैमा एउटा ठूलो विरोधाभास हो भनौँ न।
हो, आज हामी यही सनसनीपूर्ण घटनाको गहिराईमा पुग्नेछौँ। देशको प्रमुख प्रशासनिक केन्द्रबाटै 46 रोपनी 6 आना जग्गा कसरी गायब पारियो?
यो चान्चुने क्षेत्रफल होइन नि त, 46 रोपनी भनेको त धेरै ठूलो जग्गा हो।
एकदमै ठूलो हो। र आज हामीले यो अध्ययन गर्नका लागि मुख्य स्रोतको रूपमा रामबहादुर रावलको नेतृत्वमा बनेको के भन्छ रावल आयोगको प्रतिवेदन र यससँग सम्बन्धित विभिन्न आधिकारिक दस्तावेजहरूलाई आधार बनाएका छौँ।
हजुर, यो प्रतिवेदन एकदमै महत्त्वपूर्ण छ।
हाम्रो मुख्य मिसन भनेको यो जग्गा कसरी मिचियो भन्ने मात्र होइन, नीति निर्माण गर्ने तहकै अधिकारीहरूले आफ्नो व्यक्तिगत फाइदाका लागि कसरी राज्य संयन्त्रको दुरुपयोग गरे भन्ने चुरो कुरो पत्ता लगाउनु हो।
अनि सँगसँगै किन 3 दशकसम्म यो गम्भीर प्रतिवेदनलाई सरकारी दराजमा धुलो चपाएर राखियो भन्ने कुरा पनि उत्तिकै गम्भीर छ नि।
सही कुरा। ल, अब यसलाई अलिक खोतलेर हेरौँ। यो विषय सुन्दा जति रोचक छ त्यति नै डरलाग्दो पनि छ।
हो नि, यसलाई हामीले केवल एउटा जग्गा मिचिएको सामान्य घटनाको रूपमा मात्र लिनु हुँदैन। यो त खै कसरी भनौँ, राज्य शक्तिको दुरुपयोग कसरी एउटा संस्थागत रूपमै अगाडि बढ्छ भन्ने कुराको एकदमै डरलाग्दो नमुना हो।
भनेपछि नीति निर्माताहरू नै यसमा संलग्न छन्।
पक्कै पनि कानून बनाउने र त्यसको पालना गराउने कुर्सीमा बसेका व्यक्तिहरूले नै कसरी नियमलाई आफ्नो अनुकूल बङ्ग्याउँछन् भन्ने यसले छर्लङ्ग पार्छ नि त।
त्यसो भए कुराको सुरुवातबाटै जाउँ न त। मैले यी दस्तावेजहरू पल्टाउँदै गर्दा एउटा निकै रोचक कुरा भेटेँ। यो सबै खेलको सुरुवात आजभन्दा करिब 4 दशक अगाडि अर्थात् 2039 सालतिरबाट भएको देखिन्छ।
हजुर, त्यति बेलाको गुरुयोजनाबाट सुरु हुन्छ यो कथा।
हो, त्यति बेला सरकारले एउटा गुरुयोजना बनाएको रहेछ। त्यो गुरु योजनाको उद्देश्य सिंहदरबारको क्षेत्रफललाई अझै विस्तार गर्ने थियो नि, होइन र?
एकदम सही। त्यति बेला सिंहदरबारलाई अझ फराकिलो बनाउने सोच राखिएको थियो।
त्यसका लागि सिंहदरबारको पूर्वतर्फ, भनौँ न अहिलेको अनामनगर क्षेत्रका निजी जग्गाहरूलाई कानून बमोजिम अधिग्रहण गरेर प्रशासनिक केन्द्रलाई फराकिलो बनाउने स्पष्ट खाका कोरिएको थियो। सुन्दा त यो निकै दूरदर्शी योजना जस्तो लाग्छ।
लाग्छ नि। 2039 सालको त्यो गुरुयोजना वास्तवमै भविष्यलाई हेरेर बनाइएको थियो। बढ्दो प्रशासनिक आवश्यकता अनि सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै सिंहदरबारको पर्खाललाई अझै पर सार्ने त्यो योजनाको मूल मर्म थियो।
राज्यले मुआवजा दिएर जग्गा लिनु त एउटा सामान्य र कानुनी प्रक्रिया नै हो नि त।
हो, त्यसमा कुनै विवाद थिएन, तर समस्या त्यहाँबाट सुरु भयो जब समय अगाडि बढ्दै गयो र सत्ताको समीकरण फेरिन थाल्यो।
हो, मैले नबुझेको कुरा पनि ठ्याक्कै यहीँनिर छ। 2039 सालमा त्यति राम्रो गुरुयोजना बन्छ, तर 2047 सालमा आइपुग्दा मन्त्री परिषदको बैठकले एउटा अचम्मको निर्णय गरिदिन्छ।
हजुर, त्यो निर्णयले त पुरै दिशा नै परिवर्तन गरिदियो।
त्यही त नि, त्यो निर्णयले अघिल्लो गुरु योजनालाई पुरै लत्याउँदै न्यू प्लाजादेखि अनामनगरसम्म बाटो विस्तार गर्ने कुरा अगाडि सार्छ। मलाई अचम्म लागेको कुरा के हो भने सडक विस्तार गर्दा सामान्यतया एउटा मापदण्ड हुन्छ नि।
हुन्छ नि, बाटोको दुवैतर्फबाट बराबरी जग्गा काट्ने चलन हुन्छ।
हो, बाटोको दुवैतर्फबाट 50-50% जग्गा काटिनुपर्छ भन्ने नियम हुन्छ। तर यहाँ त 100% जमिन, भनौँ न सबै जग्गा सिंहदरबारतर्फबाट मात्रै काटियो।
यो त एकदमै अस्वाभाविक कुरा थियो।
निजी जग्गाको त एक इन्च पनि छोइएन नि, यो कसरी सम्भव भयो?
यसको पछाडिको संयन्त्र बुझ्न निकै जरुरी छ। यो निर्णय अचानक हावाबाट आएको थिएन, हेर्नुहोस्।
भनेपछि कसैको योजनाबद्ध काम थियो यो?
पक्कै पनि। तत्कालीन सरकारले त्यो क्षेत्रको पुनर्निर्माण र व्यवस्थापन गर्न तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री अच्युत राज रेग्मीको अध्यक्षतामा एउटा समिति गठन गरेको थियो। त्यो समितिको नामै सुन्दा तपाईलाई यसको शक्ति अन्दाज हुन्छ।
के थियो र नाम?
अधिकार सम्पन्न सिंहदरबार सचिवालय पुनर्निर्माण समिति थियो त्यसको नाम।
ओहो, अधिकार सम्पन्न नै भनेपछि त पावरफुल नै हुने भयो।
एकदम। तर विडम्बना हेर्नुहोस्, यो अधिकार सम्पन्न समितिले सिंहदरबारको हित र सुरक्षालाई बलियो बनाउनुको सट्टा ठ्याक्कै उल्टो काम गरिदियो। सिंहदरबारको क्षेत्रफल बढाउनुको सट्टा आफ्नै परिसरको पर्खाल भत्काएर बाटो बनाउने बाटो खोलिदियो।
पख्नुस् है, पख्नुस्, यो कुरा मलाई अझै पचेन। एउटा मन्त्री परिषदले पास गरेको त्यति ठूलो गुरुयोजनालाई एउटा समितिले कसरी उल्ट्याउन सक्छ?
सुन्दा अचम्म लाग्छ, तर यस्तै भयो।
यो त खै एउटा उदाहरण दिउँ न, आफ्नो घरको सुरक्षाको लागि बलियो पर्खाल लगाउनुको सट्टा छिमेकीको बारी जोगाउन आफ्नै आँगन मासेर बाटो खने जस्तो भएन र?
ठ्याक्कै त्यस्तै भयो। तपाईँले एकदम सही उदाहरण दिनुभयो।
राज्यले आफ्नै सम्पत्ति चाहिँ मास्ने अनि अरूको सम्पत्ति चाहिँ जस्ताको तस्तै छोडिदिने। मन्त्री स्तरकै समितिले यति ठूलो र भनौँ न आत्मघाती निर्णय बिना कुनै स्वार्थ पक्कै पनि गरेन होला। यसको भित्री कथा चाहिँ के हो त खासमा?
यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न खडा हुन्छ। यो समितिको निर्णय बाहिरबाट हेर्दा जति अव्यवहारिक देखिन्छ, यसको भित्री पाटो त्यति नै स्वार्थले भरिएको छ।
भनेको त्यहाँ ठूलै आर्थिक चलखेल थियो?
आर्थिक चलखेल मात्र होइन, व्यक्तिगत स्वार्थको कुरा थियो। हामीले 2047 सालको राजनीतिक र प्रशासनिक परिवेशलाई पनि अलिकति बुझ्नुपर्छ। त्यो समय भनेको पञ्चायतबाट बहुदलीय प्रजातन्त्रमा देश प्रवेश गर्दै गरेको संक्रमणकालीन अवस्था थियो।
ए, त्यो ट्रान्जिसनको बेलामा?
हो। यस्तो संक्रमणकालमा उच्च तहका कर्मचारी र पहुँचवाला व्यक्तिहरूको हातमा असीमित शक्ति थियो। स्रोत र दस्तावेजहरूले स्पष्ट पारेअनुसार सिंहदरबार बाहिरका ती जग्गाहरू जसलाई जोगाउनका लागि सिंहदरबारकै जग्गा काटियो नि।
ती निजी जग्गाहरू?
हो, ती कुनै सर्वसाधारण वा सामान्य किसानका जग्गा थिएनन्।
भनेपछि ती जग्गाहरू कसका थिए त?
ती जग्गाहरू तत्कालीन समयका उच्च तहका सरकारी कर्मचारी, प्रशासक र शक्तिशाली व्यक्तिहरूकै थिए। उनीहरूले पहिले नै सिंहदरबारको आसपासमा जग्गा किनेर राखेका रहेछन्।
ए, बल्ल कुरा बुझिँदैछ।
हो नि, जब सडक विस्तार गर्ने कुरा आयो, यदि 50-50% नियम लागू गरिएको भए त उनीहरूकै आफ्नै जग्गा काटिन्थ्यो नि त।
अनि आफ्नो जग्गा काटिने भएपछि त उनीहरूलाई सह्य हुने कुरै भएन।
ठ्याक्कै, आफ्नो बहुमूल्य निजी सम्पत्ति र खेत जोगाउनका लागि उनीहरूले राज्य संयन्त्रमा रहेको आफ्नो पहुँच र शक्तिको पूर्ण रूपमा दुरुपयोग गरे। उनीहरूकै दबाव र प्रभावमा परेर त्यो समितिले सिंगो गुरुयोजना नै उल्ट्याइदियो।
अनि बाटो बनाउने सबै भार सिंहदरबारको थाप्लोमा हालिदियो। ओहो, यो त साँच्चै नै डरलाग्दो कुरा भयो। जसलाई राज्यको ढुकुटी र सम्पत्तिको रक्षा गर्ने जिम्मा दिएको थियो, उनीहरूले नै आफ्नो फाइदाको लागि नियम परिवर्तन गरे।
हजुर, यो सरासर शक्तिको दुरुपयोग हो।
नीति निर्माण गर्ने कुर्सीमा बस्नेहरू नै आफ्नो जग्गाको भाउ बढाउन राज्यको सम्पत्ति मास्न लागि परे। यसलाई त सिधै रक्षक नै भक्षक भएको भन्न मिल्यो नि त।
एकदम मिल्छ। जब नीति निर्माताहरूको आफ्नो व्यक्तिगत स्वार्थ र उनीहरूले निर्वाह गर्नुपर्ने सार्वजनिक दायित्वबीच सिधा टकराव हुन्छ, त्यसलाई स्वार्थ बाजिएको स्थिति भनिन्छ।
Conflict of interest.
हो। र जब यस्तो स्थितिमा प्रणालीले काम गर्न छोड्छ, तब सार्वजनिक सम्पत्ति यसरी नै लुटिन्छ। यो घटना त्यही स्वार्थ बाजिएको र शक्तिको दुरुपयोग भएको एउटा चरम उदाहरण हो।
मलाई यो घटनाक्रमले नै एउटा अर्को कुरा पनि सोचमग्न बनायो। मैले प्रतिवेदनमा पढ्दै गर्दा 2047 साल अघि त्यो क्षेत्रको अवस्था कस्तो थियो भन्ने कुराले मलाई साँच्चै अचम्ममा पारेको थियो।
कस्तो थियो रे त्यति बेला?
त्यहाँका पाका मानिसहरूको भनाई उद्धृत गर्दै प्रतिवेदनमा लेखिएको छ कि त्यति बेला घट्टे कुलोबाट हनुमान स्थान पुग्ने एउटा सानो कुलो अनि मानिसहरू हिँड्ने सानो गोरेटो मात्र थियो अरे त्यहाँ।
ए, बाटो नै थिएन?
थिएन नि, त्यो पनि दिउँसै एक्लै हिँड्न डर लाग्ने, एकदमै सुनसान र कच्ची गोरेटो। अब सोच्नुहोस् त, एउटा सुनसान गोरेटोलाई 81 फराकिलो सडक बनाउनु पर्ने, त्यस्तो के आपत आइलाग्यो?
कि देशकै सबैभन्दा महत्त्वपूर्ण परिसरको पर्खाल नै भत्काउनु पर्यो?
हो, त्यो भौगोलिक र ऐतिहासिक सन्दर्भले यो अतिक्रमण कति योजनाबद्ध र चलाकीपूर्ण थियो भनी प्रमाणित गर्छ। सामान्यतया सडक विस्तार गर्दा त ट्राफिक ज्याम कम गर्न वा जनघनत्व बढेको ठाउँमा सहजताका लागि गरिन्छ नि।
हो त नि, आवश्यकता हेरेर गरिन्छ।
तर एउटा मानिस हिँड्न डराउने गोरेटोलाई रातारात सडक बनाउनुको मुख्य उद्देश्य विकास हुँदै थिएन। विकासलाई त केवल एउटा आवरण वा भनौँ न देखाउने दाँत मात्र बनाइयो।
भनेपछि भित्री खेल अर्कै थियो।
यसको भित्री र एकमात्र उद्देश्य भनेको ती पहुँचवालाहरूको जग्गासम्म गाडी पुग्ने बाटो बनाएर त्यसको मूल्य रातारात अकासाउनु थियो र त्यो बाटो बनाउँदा आफ्नो एक इन्च पनि जग्गा नजाओस् भनेर राज्यको जग्गा प्रयोग गरियो। यो पूर्ण रूपमा रियल इस्टेटको स्वार्थबाट प्रेरित थियो भन्न सकिन्छ।
तर यो लुट सधैँ लुकेर भने बस्न सकेन है। यहाँनिर कुरा साँच्चै रोचक बन्छ। 2049 साल पुस 26 गते तत्कालीन सरकारले एउटा महत्त्वपूर्ण कदम चाल्यो नि।
हजुर, रावल आयोगको गठन।
हो, काठमाडौँ महानगरभित्रका सरकारी, सार्वजनिक र गुठी जग्गाको अध्ययन र छानबिन गर्न रामबहादुर रावलको नेतृत्वमा सरकारी तथा सार्वजनिक जग्गा संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग गठन भयो, जसलाई अहिले हामी रावल आयोग भनेर चिन्छौँ।
यो आयोगको काँधमा निकै ठूलो र चुनौतीपूर्ण जिम्मेवारी थियो नि त त्यति बेला।
पक्कै पनि रावल आयोगको गठन हुनु आफैमा एउटा ऐतिहासिक कदम नै मान्नुपर्छ।
किनभने त्यति बेलासम्म काठमाडौँ उपत्यकाभित्र सरकारी जग्गा हिनामेना हुने क्रम निकै बढिसकेको थियो र जनस्तरबाट पनि यसको विरोध हुन थालेको थियो। रावल आयोगले यो विषयलाई निकै गम्भीरताका साथ लिएको देखिन्छ।
हो, उनीहरूले एकदमै मेहनत गरेका छन्।
उनीहरूले कुनै कोठामा बसेर हतारमा अनुमानको भरमा प्रतिवेदन लेखेनन्। उनीहरूले पुरै 3 वर्ष लगाएर विस्तृत अनुसन्धान गरे र बल्ल 2052 सालमा आफ्नो प्रतिवेदन सरकारलाई बुझाए नि त।
त्यो 3 वर्षको मेहनतको नतिजा प्रतिवेदनको तथ्याङ्कमा प्रष्ट देखिन्छ पनि। आधिकारिक नापीको नक्सा अनुसार सुरुमा सिंहदरबारको कुल क्षेत्रफल 693 रोपनी 9 आना थियो रे।
हजुर।
तर आयोगले गरेको छानबिनबाट के पत्ता लाग्यो भने 2047 सालको त्यो विवादास्पद सडक विस्तारमा मात्रै सिंहदरबारको 42 रोपनी 6 आना जग्गा सडकमा परेर घट्यो।
ओहो, 42 रोपनी त सडकले नै खायो।
हो त नि। त्यसबाहेक थप जमिन अन्यत्रै घटेर समग्रमा 46 रोपनी 6 आना जग्गा अतिक्रमणमा परेको निष्कर्ष आयोगले निकाल्यो। तर मलाई एउटा कुरा प्रश्न पारिदिनुहोस् न, अहिले जस्तो ड्रोन उडाएर वा गुगल म्यापबाट हेरेर जग्गा नाप्ने प्रविधि त त्यति बेला पक्कै थिएन।
थिएन, बिल्कुलै थिएन।
अनि 2049 सालमा उनीहरूले यति सटिक तथ्याङ्क कसरी निकाले त? यो त अचम्मको कुरा होइन र?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। हामीले बुझ्नुपर्छ कि त्यतिबेला प्रविधि अहिलेको जस्तो सहज थिएन। आयोगले यो निर्णय निकाल्न निकै कठिन र भनौँ न प्राविधिक विधिको प्रयोग गरेको थियो।
कस्तो विधि प्रयोग गरेका थिए उनीहरूले?
भूमि व्यवस्था मन्त्रालयका अधिकारीहरूले स्पष्ट पारे अनुसार यो कुनै अन्दाज वा यस्तो होला भन्ने अनुमान थिएन। आयोगका प्राविधिकहरूले 2021 र 22 सालमा भएको पहिलो नापीको फिल्ड बुक र नक्सा निकाले।
पहिलो नापीको नक्सा।
अनि त्यसपछि 2042देखि 2046 सालको बीचमा काठमाडौँमा गरिएको दोस्रो नापीको नक्सा ल्याए। ती दुई फरक फरक समयका विशाल नक्साहरूलाई एउटा ठूलो टेबलमा राखेर हातैले रेखा कोरेर स्केलले नापेर एक आपसमा भिडाउने काम भयो।
वाओ, म्यानुअल रूपमै दुईटा नक्सा खप्टाएर हेरे।
एकदम। यसरी म्यानुअल रूपमा नक्सा ओभरले गरेर हेर्दा 2021 सालमा जहाँ सिंहदरबारको पर्खाल थियो नि, 2046 सालपछिको नक्सामा त्यो पर्खाल भित्र पसेको स्पष्ट देखियो।
भनेपछि यो त पूर्ण रूपमा प्रमाणमा आधारित र भनौँ न अकाट्य कुरा भयो। जब दुईवटा आधिकारिक नक्साले नै जग्गा खुम्चिएको प्रष्ट देखाउँछ भने त त्यसमा कसैले शङ्का गर्ने वा तर्क वितर्क गर्ने ठाउँ नै लागेन नि त।
ठ्याक्कै। नक्सा भिड्ने यो प्राविधिक पक्ष र आयोगको त्यो 3 वर्ष लामो पसिनाले यसलाई लहरमा वा कसैलाई फसाउन बनाइएको रिपोर्ट नभई तथ्य र प्रमाणमा आधारित निकै भरपर्दो दस्तावेज प्रमाणित गर्छ।
यो त एभिडेन्स बेस्ड नै भयो नि।
हो, रावल आयोगको प्रतिवेदनको सबैभन्दा ठूलो शक्ति नै यही हो। यसले बोल्दैन, यसका प्रमाण र नक्साले बोल्छन्। अतिक्रमण भएको जग्गाको क्षेत्रफल प्राविधिक रूपमै प्रमाणित भइसकेको थियो त्यति बेला नै।
So, what does this all mean?
यति ठूलो मेहनत गरेर निकालिएको यो प्रमाणको अर्थ के रह्यो त अब?
खै, परिणाम हेर्दा त निराशै हुनुपर्छ।
सुन्नुस् है, यहाँ एउटा उच्च स्तरीय आयोग बन्छ। प्रविधि नभएको बेलामा पनि 3 वर्ष लगाएर पुराना कागजपत्र र नक्साहरू खोजेर भिडाएर एउटा शानदार प्रतिवेदन तयार पार्छ।
हजुर।
त्यो प्रतिवेदनले जग्गा मिच्नेहरूको सूची समेत तयार गर्छ र उनीहरूमाथि कारवाही गरेर त्यो 46 रोपनी जग्गा राज्यको नाममा फिर्ता ल्याउन सरकारलाई सिफारिस पनि गर्छ। तर
तर कार्यान्वयन भएन।
हो, 2052 सालमा त्यो प्रतिवेदन सरकारलाई बुझाइसकेपछि के हुन्छ? केही पनि हुँदैन, शून्य। करिब 3 दशकदेखि त्यो प्रतिवेदन सरकारी मन्त्रालयको कुन दराजमा थन्किएको छ कसैलाई पत्तो छैन। यो कुराले त सुन्ने जो कोहीलाई पनि निराश बनाउँछ नि, होइन र?
यो उद्वेगलाग्दो मात्र होइन, यो हाम्रो समग्र प्रणाली र सुशासनमाथिको एउटा भद्दा मजाक नै हो। 2052 सालदेखि आजसम्मको समयलाई एकपटक फर्केर हेरौँ न।
धेरै कुरा परिवर्तन भयो नि यो अवधिमा त।
हो नि, देशमा कति ठूला राजनीतिक उथलपुथल भए, पञ्चायत गयो, बहुदल आयो, माओवादी जनयुद्ध भयो, राजतन्त्र फालियो र देश लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यो।
व्यवस्था त पुरै फेरियो।
यस बीचमा कैयौं पटक सरकारको नेतृत्व परिवर्तन भयो, नयाँ नयाँ अनुहारहरू सत्तामा आए, तर सत्ताको साँचो जोसुकैको हातमा पुगे पनि यो रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न अहिलेसम्मका कुनै पनि सरकारले इमान्दार चासो देखाएको पाइँदैन। व्यवस्था फेरियो तर प्रविधि फेरिएन भनौँ न।
अझ मलाई त सबैभन्दा अचम्म लागेको कुरा अर्कै छ है। यो केवल सरकार वा मन्त्रीहरूको व्यवस्था मात्रै होइन रहेछ।
अरू कसले व्यवस्था गर्यो र?
दस्तावेजहरू हेर्दा देखिन्छ कि देशको सर्वोच्च अदालतले 2067 सालमै रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न आदेश दिइसकेको रहेछ।
ए, अदालतको आदेश नै आइसकेको थियो।
हो नि, त्यति मात्र होइन, भ्रष्टाचार नियन्त्रण गर्ने सबैभन्दा शक्तिशाली निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि तत्कालीन भूमि सुधार मन्त्रालयलाई त्यो प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गर्न पटक पटक पत्राचार र निर्देशन दिएको देखिन्छ। तर मन्त्रालयले सबै निर्देशनहरूलाई पुरै लत्याइदियो।
यो त एकदमै गम्भीर विषय हो।
मेरो प्रश्न के हो भने, यदि एउटा मन्त्रालयले देशको सर्वोच्च अदालतको आदेश र अख्तियारको निर्देशनलाई समेत वास्ता गर्दैन भने यहाँ कानूनभन्दा माथि को छ त?
हो, यो प्रश्न एकदमै जायज छ।
के हामी कहाँ नयाँ नयाँ समितिहरू बनाएर यस्ता पुराना र गम्भीर रिपोर्टहरूलाई सधैँका लागि लुकाउने एउटा डरलाग्दो सिस्टम नै विकास भइसकेको हो त?
यदि हामीले यसलाई बृहत रूपमा हेर्ने हो भने तपाईँले एकदमै गम्भीर र डरलाग्दो यथार्थलाई औँल्याउनुभयो। यो घटना केवल एउटा प्रशासनिक ढिलासुस्ती वा एउटा जग्गाको टुक्राको मात्र कुरा होइन। यो हाम्रो देशमा विधिको शासन कसरी असफल भइरहेको छ भन्ने कुराको प्रत्यक्ष प्रमाण हो।
रुल अफ ल नै फेल भयो भन्न मिल्यो।
एकदम। जब अदालतको आदेश र अख्तियारको निर्देशनलाई समेत कार्यपालिकाले यसरी खुल्लमखुल्ला व्यवस्था गर्छ नि, तब त्यसले न्याय प्रणाली र विधिको शासनको जगमै प्रहार गर्छ।
पक्कै पनि।
अनि तपाईँले जुन सिस्टमको कुरा गर्नुभयो नि, त्यो एकदमै सान्दर्भिक छ। यो एउटा निकै चलाखीपूर्ण रणनीति हो। जब कुनै पुरानो छानबिनले सत्यतथ्य बाहिर ल्याउँछ र त्यसले शक्तिशाली वा पहुँचवाला व्यक्तिहरूलाई अप्ठ्यारोमा पार्छ, तब त्यो सत्यलाई मेटाउन थप अध्ययन आवश्यक छ भन्ने बहाना बनाइन्छ।
अनि फेरि नयाँ समिति बनाइन्छ?
हो, अनि फेरि अर्को नयाँ समिति गठन गरिन्छ। यो त कस्तो भयो भने भुइँको फोहोर लुकाउन नयाँ नयाँ गलैँचा किनेर त्यसमाथि ओछ्याउँदै गए जस्तो भयो क्या।
क्या गजबको उदाहरण, भुइँको फोहोर लुकाउन नयाँ गलैँचा।
हो नि, जति नयाँ समिति बन्दै जान्छन्, रावल आयोगको जस्तो तथ्यपरक पुरानो रिपोर्ट त्यति नै तल थिचिँदै जान्छ। यसले गर्दा पुरानो प्रतिवेदन ओझेलमा पर्छ, आम नागरिकको ध्यान मोडिन्छ र अन्ततः दोषीहरूले उन्मुक्ति पाउँछन्।
हो, यो त साँच्ची नै रोग निको पार्न औषधि खानुको सट्टा रोगको बारेमा अध्ययन गर्न अर्को डाक्टर बोलाए जस्तो भयो। अनि फेरि अर्को डाक्टर, फेरि अर्को डाक्टर। बिरामी मरिसक्छ तर अध्ययन सकिँदैन।
एकदम सही तुलना गर्नुभयो।
साँच्चै आजको यो छलफल नै धेरै कुराहरू सोच्न बाध्य बनाउँछ। हामीले आज जे जति कुरा गर्यौं नि, त्यसलाई एकपटक संक्षेपमा जोडौँ है त।
हवस्, यसलाई समराइज गरौँ।
कथा सुरु हुन्छ 2039 सालको गुरुयोजनाबाट, जसले सिंहदरबार विस्तार गर्ने र अझ बलियो बनाउने लक्ष्य राखेको थियो। तर 2047 सालमा आइपुग्दा राज्य संयन्त्रभित्रकै शक्तिशाली र पहुँचवाला कर्मचारीहरूले आफ्नो व्यक्तिगत जग्गा जोगाउन र त्यसको भाउ बढाउनकै लागि त्यो सिङ्गो गुरुयोजना उल्ट्याइदिए।
हो, उनीहरूले बाटो बनाउने बहानामा सिंहदरबारभित्रबाट सडक निकाले, जसको फलस्वरूप देशको प्रमुख प्रशासनिक केन्द्रको 46 रोपनी 6 आना जग्गा अतिक्रमणमा पर्न गयो।
र त्यसको लगत्तै 2052 सालमा रावल आयोगले पुरानो प्रविधि र सीमित स्रोत साधनका बावजुद पनि नक्सा र प्रमाणसहित त्यो अतिक्रमणको पर्दाफास गर्यो। अतिक्रमण गर्नेहरूको नामसहितको सूची नै तयार पार्यो।
तर विडम्बनापूर्ण कुरा, सर्वोच्च अदालतको आदेश र अख्तियारको कडा निर्देशन हुँदाहुँदै पनि राजनीतिक र प्रशासनिक नेतृत्वले त्यसलाई 30 वर्षदेखि दराजमा बन्द गरेर राखेको छ। छानबिनमाथि छानबिन गर्ने बहानामा न्यायलाई पन्छाउने र अपराधीलाई जोगाउने काम निरन्तर भइरहेको छ भनौँ न।
अब यहाँनिर यो गहिरो अध्ययन सुनिरहनुभएका जो कोही नागरिकलाई पनि लाग्न सक्छ, यो त सिंहदरबारको जग्गाको कुरा हो, ठुला ठालुको कुरा हो, मलाई यसले के फरक पार्छ र?
तर फरक पार्छ नि, धेरै नै फरक पार्छ।
हो, यो विषय हामी सबैको लागि अत्यन्तै महत्त्वपूर्ण छ, किनभने यो घटनाले सार्वजनिक सम्पत्तिको दोहनमा हाम्रो राज्य संयन्त्र कसरी प्रयोग भइरहेको छ भन्ने एउटा नग्न तस्विर देखाउँछ।
सिंहदरबारको जग्गा भनेको कुनै नेता वा कर्मचारीको पुर्ख्यौली पेवा त होइन नि।
संयन्त्र नै यस्तो अतिक्रमणमा मुछिन्छ र त्यसलाई ढाकछोप गर्न पुरै सरकारी प्रणाली एक ढिक्का भएर लाग्छ, तब यो सिधै नागरिकको सम्पत्तिमाथिको सुरक्षाको प्रश्न बन्न पुग्छ।
पक्कै पनि यो एउटा एकदमै डरलाग्दो नजिर हो। यदि देशको सबैभन्दा उच्च तहमा रहेको, सबैभन्दा कडा सुरक्षा घेराभित्र रहेको र 24 घण्टा निगरानीमा रहने सम्पत्ति त यसरी व्यक्तिगत स्वार्थको लागि लुछिन सक्छ भने,
अनि दशकौंसम्म राज्य संयन्त्रले नै त्यसलाई संरक्षण दिन सक्छ भने,
हो, त्यस्तो अवस्थामा देशका अन्य कुना काप्चामा रहेका सार्वजनिक जग्गा, गुठीका जग्गा र वनजङ्गलको अवस्था के होला त? यसले समग्र राज्य प्रणालीको विश्वसनीयता र नागरिकको भरोसामाथि नै गम्भीर प्रश्नचिन्ह खडा गरिदिएको छ नि।
हो, र यही गम्भीर प्रश्नचिन्हसँगै हामी आजको यो गहिरो अध्ययनको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रमको सुरुवातमा हामीले सिंहदरबारलाई एउटा अभेद्य किल्ला, सबैभन्दा सुरक्षित स्थानको रूपमा चित्रण गरेका थियौँ।
तर आजको यो तथ्यपरक र प्रमाणमा आधारित छलफलपछि त त्यो अग्लो पर्खालभित्रको वास्तविकता निकै खोक्रो र डरलाग्दो लाग्न थालेको छ।
त्यसैले आजको यस छलफलबाट बिदा माग्नु अघि हामी सबैलाई एउटा गहिरो र सोच्न बाध्य बनाउने प्रश्न छोडेर जान चाहन्छु। कृपया यसमा विचार गर्नुहोला। जुन देशमा राज्यले आफ्नो सबैभन्दा उच्च, सबैभन्दा महत्त्वपूर्ण र सुरक्षित प्रशासनिक केन्द्र सिंहदरबारकै जग्गा र पर्खालको रक्षा गर्न सक्दैन वा भनौँ रक्षा गर्न चाहँदैन भने,
भोलि गएर सर्वसाधारण नागरिकको सम्पत्ति र देशका अन्य हजारौं सार्वजनिक सम्पदाहरूको सुरक्षा कसले गर्ला?
बाहिरबाट हेर्दा एकदमै अभेद्य र बलियो देखिने तर भित्रभित्रै आफ्नै जग्गा लुटिँदा मौन बस्ने, के हामीले सुरक्षाको आश गरिरहेको सिंहदरबार आफै असुरक्षित त छैन? यही प्रश्नको साथमा आजको लागि हामी बिदा माग्छौँ। सुन्दै गर्नुहोला।